आजको मितिमा के छ त भनेपछि हरेक मान्छेले हार बेहोर्नुको एउटा कारण के हो भनेपछि आफैमा हार मान्ने क्या, होइन। आजको मितिमा होइन प्राय मान्छेको जीवनमा रामायणले पक्कै पनि केही न केही रूपमा प्रभाव पारेकै हुन्छ। यसमा के छ त भनेपछि जब आफ्नै घरबाट, आमाबाट होइन, घरबाट होइन वनवासको निम्ति होइन प्लान बनाइन्छ। ल हेर्नुहोस् न, घरबाटै सुरु हुन्छ नि त मान्छेको एउटा जुन होइन जुन एउटा होइन गतिविधिहरू घरबाटै सुरु हुन्छ के होइन। त्यसपछि होइन कसैले साथ दिने मान्छे हुँदैनन् होइन। जब रामलाई 14 वर्षको वनवास सुनाइसकेपछि घरबाट उनी एक्लै निस्किने तयारी गरिरहेका थिए, जहाँ उनलाई आफ्नो श्रीमती होइन जीवन सङ्गिनी होइन सीता माताले साथ दिन्छन्, आफ्नै भाइले साथ दिन्छन् होइन रामायणकारलाई हेर्दाखेरि होइन। त्यसपछि जब जङ्गलमा पुग्छन् नि होइन, त्यसपछि आफ्नै भाइ भरतले होइन चप्पल पनि लिएर जान्छन्। त्यसपछि बिस्तारै होइन त्यहाँ सम्म त भयो होइन, अरू केही लान पनि त सक्थ्यो नि त भरतले होइन, चप्पलै लिएर गइदियो होइन। त्यसपछि आएर जङ्गलमा बसिरहँदाखेरि तपाईँको के छ त भनेपछि श्रीमती नै अपहरण हुन्छ। श्रीमती कहाँ लगिन्छ त्यो पनि थाहा हुन्न होइन। भन्दाखेरि के छ त भनेपछि जब श्रीमती नै अपहरण भइसकेपछि उनले आफ्नो भाइबाट सेना मगाएर खोज्न सक्थे, युद्ध गर्न सक्थे नि त, त्यो पनि गर्न चाहेनन् होइन। यता ससुराली पक्ष पनि त राजा जनक होइन राजा थिए, उनीसँग पनि त सहयोग लिन सक्थ्यो होला नि त होइन। तपाईँको छोरी अपहरणमा परिन् होइन, त्यहाँनिर सेना पठाइदिनुहोस्, खोज्न पर्यो, युद्ध गर्न पर्यो भनेर, तर त्यो पनि गरेनन् के। आफ्नै है होइन आफ्नै एउटा हिम्मतमा उनले होइन सबै गर्दै गए। ल हेर्नुहोस् न, त्यसैले होइन समस्याहरू कति आउँछन् आउँछन् के, तर हार चाहिँ मान्नु हुँदैन कि होइन। सबै कुराहरूलाई होइन मूल्याङ्कन गर्दाखेरि के छ त भनेपछि यसले होइन के शिक्षा दिन्छ भनेपछि समस्याहरू होइन जतिसुकै आउन् तर हार मान्ने कुनै कारण चाहिँ हुन हुँदैन क्या। त्यस्तै गरी एकचोटि होइन पहाडहरूको श्रृङ्खलामध्ये सबभन्दा खतरा श्रृङ्खलामा पर्छ अल्पास पहाड के होइन। एकचोटि नेपोलियन हिल होइन सैनिकहरूको साथमा होइन अल्पास पहाड होइन जाँदै थिए। त्यसै क्रममा एक वृद्ध होइन महिलासँग उनको जम्का भेट भयो। ती महिलाले भने कि बाबुहरू कता जान लाग्नुभयो? नेपोलियनले भने कि हामी अल्पास पहाड जान लागेको। ती बुढी आमाले भनिन् कि आजसम्म अल्पास पहाड गएर कोही फर्केको रिकार्ड छैन, त्यसैले यहीँबाट फिर्ता जाऊ भन्दाखेरि होइन नेपोलियनले भने कि हामी त्यो पहाड होइन पार गरेर जान्छौँ र युद्ध गर्छौँ र फर्केर आएर मलाई चाहिँ गलामा माला लगाइदिनु भनेर आफ्नो गलामा लगाइएको माला निकालेर त्यो वृद्ध महिलालाई लगाइदिएका थिए। नभन्दै उनी होइन अल्पास पहाड गए होइन, पार गरेर गए, युद्ध गरे र फर्किए पनि। त्यसलाई हेर्नुहोस् न, च्यालेन्ज कहाँनिर छैन कि, बस एउटा हार मान्ने कारण चाहिँ हुन हुन्न कि जीवनमा है त।